पाल्पाली समाज पोखराले 28औं स्थापना दिवस चापाकोट नगरपालिका साखर स्याङ्जामा रहेको राधा दामोदर मन्दिर आरोग्य आश्रममा आएर ज्येष्ठ नागरिकलाई न्यानो कपडा एवं खाद्यान्न वितरण कार्यक्रम सम्पन्न गरेको छ। पाल्पाली समाज पोखरा रेशम थापाको अध्यक्षतामा भएको सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै थापाले सामाजिक क्षेत्रमा दत्तचित्त भएर पवित्र भावनाले अगाडि बढ्ने र विभिन्न कार्यक्रम जस्ता सामाजिक काम गर्दै आएको पनि बताउनुभयो।
खास गरी पाल्पाली समाज पोखराको सम्बन्धमा धेरै थोरै जानकारी अघि स्वागत मन्तव्यको क्रममा द्वितीय अध्यक्षज्यूले राखिसक्नु पनि भएको छ। पाल्पाली समाज पोखरा एउटा गौरवमय लामो इतिहास बोकेको सामाजिक संस्था हो। पाल्पा जिल्लामा जन्म भएर पोखरालाई कर्मक्षेत्र बनाएर रहनुहुने सम्पूर्ण पाल्पालीहरूको साझा संस्था पाल्पाली समाज पोखरा हो भनेर म पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने उक्त संस्था 2051 सालमा सम्भवतः कास्की जिल्ला र नेपालमै पहिलो पटक अन्तर्जिल्ला समाजको रूपमा जिल्ला प्रशासन कार्यालय कास्कीमा 2051 साल मङ्सिर 12 गते विधिवत रूपमा दर्ता भई आजको मितिसम्म गतिशील रूपमा आफ्ना विभिन्न सामाजिक क्रियाकलापहरूलाई अगाडि बढाउँदै आइरहेको छ भने यसै क्रममा यो एउटा परोपकारी कर्म र समाजले गर्ने विभिन्न गतिविधिहरू जस्तै आज यो आश्रममा आश्रित आमा बुवाहरूलाई न्यानो कपडा, खाद्यान्न लगायतको सामग्रीहरू हस्तान्तरण गर्ने उद्देश्यले हामी यहाँ जुटेका छौँ। यस्ता सामाजिक गतिविधि अन्तर्गतको सहयोग हस्तान्तरण कार्यक्रम लगायत विविध खाले कार्यक्रमहरू अवश्य पनि निरन्तर रहनेछ।
पाल्पाली समाज पोखराका द्वितीय उपाध्यक्ष श्रीधर पराजुलीको स्वागतबाट सुरु भएको कार्यक्रममा आरोग्य आश्रम व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ बस्ताकोटीले आश्रमको सामाजिक, भौतिक र आर्थिक व्यवस्थापनको जानकारी गराउनुभयो। 92 वर्षीय नारायणी घिमिरेलाई सामग्री वितरणबाट सुरु गरिएको कार्यक्रममा 58 जनाले तेल, दाल, चामल र जिन्सी सामग्री ग्रहण गरेका छन्। पाल्पाली समाज पोखराका महासचिव केशव नेपालद्वारा सञ्चालन गरिएको कार्यक्रममा राधा दामोदर व्यवस्थापन समितिका सचिव घनश्याम खनालले सहयोगी संस्थालाई धन्यवाद दिनुभएको थियो।